हरामी छ कि एकदम।
प्लास्टिकको फुट्दैन के।
त्यो माटो हाले अलि राम्रोसित हाल ल।
तैँले आएर हाल्न।
जाम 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 ल। Hello brother, come here. सबैलाई स्वागत छ। आजको यस भिडियोमा म आफ्नै करेसाबारीमा भेन्डी, बोडी लगायतका विभिन्न तरकारीहरू लगाउँदैछु। भर्खरै राजमा उखालेर हामीले सक्यौँ। यो वाला राजमा हो, यो राजमा यो तिनवटा ड्याङ जति राजमा उखालेर सिद्धायौँ। अब त्यसपछि नै यहाँ फेरि भेन्डी, बोडी, प्रकाश बोडी या अरू कुनै टाइपको एउटा बोडी लगाउने हो, किनकि यो खाली भयो। यो एउटा दुईवटा तिनवटा ड्याङ छ। सुरुमा हामीले यसलाई एकपल्ट सर्लक्क खन्छौँ, अनि त्यसपछि ऊ त्यहाँ मलखाद छ नि गोबरको, हो त्यो गोबर ल्याएर यो बाल्टीमा भरेर गोबर अनि यहाँ सर्लक्क एकचोटि हाल्ने, हालिसकेपछि खन्ने, अनि खनेर ड्याङ बनाएर अनि लगाउने। हेरौँ कति बेरमा सकिँदो रहेछ है त। म प्रोसेसहरू पुरा भन्दै जान्छु, सो स्टार्ट गरौँ। ए सौरभले अब हाम्रो यहाँ गोबर लोड गर्दैछ बाल्टीमा। अब हामी ऊ त्यहाँ लगेर यो खनाउने हो होइन। त्यो फुट्छ के, हरामी छ के एकदम
प्लास्टिकको फुट्दैन के, भाँचिन्छ।
हरामी छ। हेर्न, काम गराउन भन्दाखेरि मर्न खोज्छ।
सिसाको मात्र फुट्छ बाबु।
ए
त्यस्तो हो। ल नि होस्, मेरो ग्याङ छ नेपालभरि।
त्यो माटो हाले अलि राम्रोसित हाल ल।
तैँले आएर हाल्न।
जाम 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 ल।
तैँले आफूले गर्ने होइन, शासन लाग्दै बस्छ।
अनि हामी गर्छौँ, गर्नु परेन। ल हाल हाल ल।
तँलाई यति गिलो गरेर हालिदिन्छु।
ए ए ए ए ए
मेरो सब गिलो तँलाई यो
ए मजुरी गर्न आए जस्तो गर्छ यसले।
गिलो जति छ नि त्यो सब तेरो लागि हो के।
ए
तेरो त होला नि, मेटाबोलाइट हो तेरो त।
यो हाम्रो सुन्तलाको बुटो है, त्यो अर्को म भन्दा नि अर्को।
होइन, मधेसमा कहिले सुन्तला हुन्छ, नुनतलाको बुटो।
ए यसलाई हामीले अस्ति काटेको, त्यो कटरको युज गरेर यसलाई काटेको, अनि यति मजाले यहाँ आँकुराहरू हालिसकेको यसले। ए ए यस्तो आँकुराहरू हालेको के। यो सुन्तलाको बुटो हो, सुन्तला,
नुनतला हो के।
सुन्तला हो। अनि यो भक्कु, यो भप्पुको बुटो हो यो।
ल हेरौँ ल, ल यो ठोक्कुवा बाजी ल।
ए भप्पु।
जाउ न, साँधेर खान्छ नि त्यो वाला होइन, अर्को रातो रातो हुन्छ।
अब यो यसलाई लहरोमा खनाम, अनि फेरि त्यसपछि खनामला है त। यसलाई लहरोमा खनाउने अनि फेरि खन्ने है त। ल फेरि। सो गाइज, हामीले भर्खरै 5 बाल्टी जति गोबर ल्याएर त्यहाँबाट यहाँ खनाइसक्यौँ। अब यसलाई फेरि अझ एकचोटि मजाले माटो पल्टिने गरी खन्ने, अनि खनेपछि त्यो माटो ढिल्लाहरू त गरिसक्यौँ, बाथी छुट्याइसक्यौँ। अब फेरि त्यसलाई के गर्ने भन्दाखेरि ड्याङ बनाउने अनि बराबर गर्ने यो माटो, किनकि यो यस्तो यस्तो मुख छ क्या, यस्तो यस्तो स्ल्यान्ट छ क्या, उताबाट यता हल्को यता होचो छ, त्यही भएर यताबाट यता धेरै पानी जान्छ, त्यही भएर यसलाई बराबर गर्ने, अनि त्यसपछि ड्याङ बनाउने अनि बल्ल लगाउने। अनि हाम्रो हेलो ब्रदर, कम here. Saurabh त्यहाँ छ, ऊ उहाँ हेरिरह, म यहाँ भिडियो बनाइरहेको नि त, त्यही भएर हेरिरह। यहाँ खन्न हेर्ने कबै दुईजना मिलेर यहाँ खन्न पर्छ। सो अब खनौँ है त, कति बेर लाग्दो रहेछ।
सो गाइज हामीले अब खनेर भ्यायौँ होइन, अब हामीले यो माटोको लेबलिङ गर्दैछौँ। सो हेरौँ है त।
चुस्त बसेर गर्न।
त्यो मोटो र पातलोले हेगा लगाएको छौ, के लगाउने हो र?
अलि त भइहाल्यो।
यहाँ भिन्डी लाउने हो क्या?
केटा हो?
सो गाइज हाम्रो यो खेतको लेबलिङको काम सकिसक्यो। यो पटेराले बल्ल बल्ल एक साइडतिर माटो तान्यौँ। अब चाहिँ हाम्रो यो ड्याङ बनाउने काम छ। ल ड्याङ बनाउने काम पनि छिटै सुरु गरौँ है त। ल यो क्यामेरा म अब सौरभलाई दिन्छु। ल यस्तै समात म ड्याङ बनाउँछु।
कसो छ नि यो?
नापै हेरै यहाँ देखाएँ, यता अलिक अलिक पछि जा त। यो अब ड्याङ बनाउन भन्दाखेरि पहिला चाहिँ ठ्याक्क नापो लिने कि कत्रो ड्याङ बनाउने हो। हामीले यत्रो ड्याङ बनाउने हो यो कोदालीको साइडको, त्यही भएर यही अनुसार अब खन्ने है। ड्याङ बनाएर लगाउनुको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि ड्याङ बनाउँदाखेरि चाहिँ बिरुवालाई प्रोपर रूपमा पानी पुग्छ। जस्तै हाम्रो यो नाली बन्यो नि, अब हामीले पानी लगाउनु पऱ्यो भने चाहिँ नालीमा पानी सप्लाई गरिदिएपछि सबैलाई पानी पुग्छ। ल एउटा ड्याङ चाहिँ हाम्रो रेडी भयो। अब यहाँ बिरुवा लगाउने काम मम्मीको हो। ल अब एउटा ड्याङ म गर्छु अनि त्यसपछि बाँकी काम सौरभले ट्राई गर्छ। सो अर्को ड्याङ सुरु गरौँ। ट्रेजर माला भेटियो है, माला भेटियो। भयो भयो भयो, देखाउनु पर्दैन। सो एउटा ड्याङ हाम्रो रेडी भइसक्यो। अब नेक्स्ट ड्याङ हाम्रो सौरभले बनाउँछ। ल जा जा अब जा, सिक सिक
दुईटा डाइङ गराउने। बाक्स गोरु।
अँ जा, सही छ, ठिक छ ठिक छ। होइन होइन, माटो सर सोरेर यता चढाउने हो के?
केही हुनु।
अनि यो कुन ड्याङ भयो त फेरि? माटो सोर्दै यहाँ चढाउने होला गरे, त्यस्तो होइन। यसले जान्दैन कि गाइस, मैले अघि नै भन्थेँ नि, कामचोर त एकदम छ के।
एमा हो कि एमा हो, नालीमा हो?
यहाँबाट सोरेर यता हाल्ने हो कि नालीमा होइन। नाली बन्यो भने त कहाँ पानी हाल्ने हो त नि अनि।
अनि पछि ड्याङ बनाएपछि मकै जस्तो लाग्यो जस्तै।
होइन, त्यहाँ अलिकति सोर्ने हाल्ने, उठाउने होइन क्या, क्वाक्ने होइन, सर सोर्ने हो क्या, माटो सोर्ने हो।
मलाई नसिकाए न धेरै।
यता हाल।
एउटा ड्याङ हुन लाग्यो।
यसको ढङ्ग भएन गाइजहरू, मैले बनाउनु पर्यो। यो काम चोरेले केही पनि जान्दैन, यो मैले बनाउनु पर्ने हो, सब मेट्टायो। सो अब पुरा ड्याङ बनेपछि हेरौँला है त। सो गाइज हाम्रो यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ड्याङ्गी बनिसक्यो। सो अब यो ड्याङको हामीले माटो सफा गर्छौँ, यस्तै सर्लक्क माटो सफा गर्ने। अनि त्यसपछि यसमा मम्मीहरूले यहाँ के के लगाउनु पर्ने तरकारी त्यो अहिले लगाउनुहुन्छ। सो आजको यति नै थियो हाम्रो शिवरात्रि स्पेसल। शिवरात्रिको दिन पनि आज यही खेतमा खनेर गोडहरू गरेर करेसाबारीमा गरेर सकियो। So thanks for watching guys, bye, see you in next vlog.